त्यस कारणले अब सरकारले चाहिँ खालि पहिल्यै तपाईँसँग राजस्व लिने अनि भन्ने होइन कि अलि पहिल्यै दाना हामीलाई छर्नु पर्यो र हामीलाई पनि हौसला बढ्नुपर्छ। र अब त्यत्रो अब दुईवटा इन्टरनेसनल एयरपोर्ट हाम्रो रिजनल आइसक्यो, त्यो एरिया त्यो कोरिडोरमा पुरै तपाईँ हेर्नुहोस् त, चाहे त्यो हाम्रो लुम्बिनी जानेको बाटो सिद्धार्थमा भनौँ, चाहे यो हाम्रो अहिलेको नारायणघाटमा त्यत्तिका होटल आइरहेछ। कहिले कहिले यसरी यो फेरि कोभिडको कहिले सुनेपछि टेन्सन पनि हुन्छ। त्यस कारण यो कुरालाई सबै हामीले चाहिँ नि एकदम हामीले पनि प्रि प्लान गरेर सरकारलाई, किन सरकारले चाहिँ हामीले भन्ने कि हामीले मागेको मात्रै देखिन्छ, त्यो मागेको होइन, यो गरेपछि यसको रिजल्ट यो हुन्छ भनेर जुन हामीले त्यो एउटा एक्सनका साथ अब नयाँ मन्त्रीज्यू आउनुहोला, नयाँ अब प्रधानमन्त्री आइसकेको छ, जोस जागरणका साथ सायद त्यही विचार छ। मलाई पनि पहिलाभन्दा उहाँले केही गर्ला डिसिजनले, हिजोको डिसिजन र जुन भेटघाटहरू सुरु गरेछ, हामीलाई पनि भोलि भेट्ने टाइम दिएको छ। यसले गर्दा अब यो जुन फेरि अस्ति भर्खर मन्त्रालयबाट जुन पर्यटन मन्त्रालय 10 वर्षको प्लान गरेर गएछ, फेरि अब नयाँ मन्त्री आएर फेरि त्यसलाई चाहिँ काटेर फेरि 5 वर्षको नगरिदियोस्। हाम्रो भनेको त्यो 10 वर्षलाई नि त्यसमा के हो थप गरेर निरन्तर फेरि त्यो अर्को प्लान गर्दा गर्दा अर्को 1 वर्ष जान्छ। त्यस कारण हामीले चाहिँ नि त्यो जुन गरेको हो त्यसैलाई नै जोड दिनुपर्छ। हामी सबै चाहे हामी ठुलो ठाउँमा होस् चाहे सानो ठाउँमा होस् चाहे जहाँसुकै भए पनि हामीले चाहिँ नि त्यसरी नै अगाडि बढ्नुपर्छ।